भाइ बहिनी हो, स्वागत छ तपाईहरुलाई मेरो यस युट्युब च्यानलमा। आजको कक्षामा हामी के गर्छौँ भने हिजो हामी कहाँसम्म पुगेको त प्रश्न नम्बर 6 सम्म हैन। त आज हामी प्रश्न नम्बर 7 बाट अगाडि बढ्छौँ है। पहिला यसलाई मेटाउँ। है। अनि प्रश्न नम्बर 7 मा है, प्रश्न नम्बर 7 मा भयो भने के छ भने एउटा घरको कम्पाउन्डको गेटका दुईवटा पिलरहरू र पिलरमाथि उही आधारका एकवटा पिरामिड राखिएको छन् हैन। 6 फिट अग्लो पिलरमाथि 1 फिट उचाइ भएका पिरामिड छन्। प्रत्येक पिलरका आधार वर्ग छन् र आधारको लम्बाइ 1 फिट छ हैन। अब समाधान हामीले पहिले दिएको कुराहरू लेख्छौँ है हामीहरू। प्रश्न नम्बर 7 समाधान दिएको छ हैन। हामीलाई के दिएको छ हेर्नुहोस् त, पिलरको उचाइ हैन, पिलरको उचाइ H1 बराबर 6 फिट हैन। अनि 1 फिट उचाइ भएका पिरामिड, अब फेरि पिरामिडको उचाइ, पिलरमाथि त के छ पिरामिड छ, पिरामिडको उचाइ H2 बराबर 1 फिट छ हैन। अनि प्रत्येक पिलरका आधार वर्ग र आधारको लम्बाइ 1 छ भन्छ हैन। अनि यो पिलर कस्तो छ, वर्ग आधारको छ भन्छ हैन। र चाहिँ पिलरको लम्बाइ हैन अथवा चाहिँ वर्गाकार केसको वर्ग आधार पिलरको हैन, वर्ग आधार पिलरको भुजाको लम्बाइ ए मानौँ न हैन, ए बराबर 1 फिट छ हैन। यो आयो। अब हामीलाई कले के भन्छ हैन, प्रश्न अनुसार दिएको कुरालाई हामीले के गर्नुपर्छ, चित्रमा देखाउनुहोस् भन्छ हैन। पहिला हामी के गरौँ ल हेर्नुहोस् है, यसलाई बनाऊ है त। यसरी आएर हामीसँग यो पिलर बन्छ हैन, यो हो पिलर, यो पिलर छ हो। अनि त्यसपछि ल एउटा पिलर यो बन्यो नि हैन। अब यो माथि एउटा पिरामिड छ ल हेर्नुहोस् त। अब पिरामिड हेरौँ है त, अलिकति यता बनाउँ, यो यहाँ, यो यहाँ, यो यहाँ, यो यहाँ हैन। अब यो पिलरको लेन्थ कति छ अरे, 6 फिट हैन। अब यो वर्ग आधार हुने हुँदाखेरि सबै भुजाहरू के भयो, 1 फिट हैन, तल पनि 1 फिट हो। यी भुजाहरू पनि सबै बराबर छन्, यी पनि कति हुन्, 1 फिटकै हुन्। अनि यसको यो उचाइ हैन, यो जो उचाइ छ पिलरको यो पनि कति छ, 1 फिट हैन। यो पनि 1 फिट आयो, यो पनि 1 फिट आयो हैन। अब यो आयो हैन। यस्ता कतिवटा पिलर छन् त, दुईवटा पिलर छन् है। यही साइजको सेम साइजको दुईवटा के छन् हामीसँग, पिलर छन्। दुईवटा हुनाले फेरि हामी अर्को पनि बनाउँछौँ। ल हेर्नुहोस् त, है।
यो जोड्यो यसरी यसरी। ल, यी आयो दुईवटा पिलर हैन। एवं प्रकारले हामी बनाएपछि यो चाहिँ के भयो, यो दुईवटा पिलर भयो गेटका, के गेटमा त्यो बनेको हुन्छ त्यसलाई चाहिँ यसरी गर्छ। अब खले के भन्छ भने वर्ग आधार भएको पिरामिडको छड्के सतहको क्षेत्रफल पत्ता लगाउने सूत्र लेख्नुहोस् भन्छ है त। खले के भन्छ, वर्ग आधार भएको पिरामिडको छड्के सतहको क्षेत्रफल निकाल्ने सूत्र के हुन्छ हेर्नुहोस् त। छड्के सतहको क्षेत्रफल निकाल्ने के छ सूत्र के हुन्छ हेर्नुहोस् त। अब छड्के सतह भन्नाले यो आयताकार यो त्रिभुजाकार सतह छ, यसलाई यसको निकाल्ने भन्यो। यो के छ नानी भाइ हेर्नुहोस् त, 2AL हैन। छड्के सतह भनेको यही हो, यो एरिया निकाल्ने सूत्र यही हो है त। यसमा ए बराबर के भुजा, एल भनेको के छड्के सतहको लम्बाइ, सिद्धियो, यति नै छ। अनि हामीलाई प्रश्न नम्बर गले हेर्नुहोस् त के भन्छ, पिरामिड भागको छड्के उचाइ कति हुन्छ भन्छ है त। गमा हेर्नुहोस् त, पिरामिड भागको छड्के उचाइ है त, पिरामिड भागको छड्के उचाइ हैन। अब पिरामिड भागको छड्के उचाइलाई हामी एल भन्छौँ। एल बराबर कति छ हामीलाई थाहा छैन, त्यो निकाल भन्छ है त। त अब एल बराबर कति हुन्छ हेर्नुहोस् त। एल बराबर हामीसँग सूत्र के हुन्छ, एल बराबर सूत्र हुन्छ H2 हैन। हामीले त के छ पिरामिडको उचाइलाई त एच मानेको छौँ नि हैन, त्यही भएर H2 को स्क्वायर प्लस A by 2 को स्क्वायर हैन। हामीले पढेको यही त हो नि। ए भनेको 1 फिट पुरै आयो हैन, यहाँसम्म यो पिरामिडदेखि यहाँ तल आइसकेपछि यो पुरै ए भयो भनेपछि यसको आधा हुने भएनाले यो ए बाई 2 हो हैन। हामीले अगाडि कक्षाहरूमा छलफल गरेको कुरा। अब हामी अब H2 square बराबर कति छ, 1 छ, त्यही भएर अब यहाँ 1 भयो, 1 को स्क्वायर भयो प्लस ए बाई 2 भनेको ए भनेको कति छ, ए भनेको नि 1 छ, 1 फिट छ, 1 फिट छ, 1 काम 2 को स्क्वायर हैन। अब फेरि हेर्नुहोस् त, फेरि यो 1 छ प्लस कति छ, 0.5 को स्क्वायर। अब फेरि हेर्नुहोस् त, अब के भयो, 1 प्लस 0.25 हैन। अनि फेरि हेर्नुहोस् त रुट अन्डर कति हुन्छ हेर्नुहोस् त, 1.25 हैन। त अब रुट कति हुन्छ त, 1.15 को रुट कति हुन्छ त, ल है त। अब 1.25 को रुट अन्डर हान्दाखेरि 1.118 यति आयो है, है त 1.25 हो, यति आयो। यो के आयो, छड्के सतहको उचाइ एल है, यति फिट आयो है। अनि घको घ नम्बर प्रश्नले के भन्छ भने उक्त पिरामिड सहितको पिलरमा टाइल लगाउँदा जम्मा खर्च रु 2729 लाग्छ भने प्रति वर्ग फिटमा कतिका दरले टाइल लगाएको रहेछ, का दरले टाइल लगाउन सकिन्छ पत्ता लगाउनुहोस् भन्छ। के भनेको त प्रश्न, उक्त पिरामिड सहितको टाइल लगाउँदा जम्मा खर्च कति आयो अरे 2729 लाग्छ भने प्रति वर्ग फिटमा कतिका दरले, प्रति वर्ग फिट सोधेको छ है। ल भनेको अब टाइल लगाउन त चाहिँ पैसा त दियो हामीलाई, यति पैसा खर्च हुन्छ भनेर हैन, तर चाहिँ त्यो कसरी निकाल्ने भनेपछि एक वर्ग फिटमा कति पैसा लाग्यो त भन्ने कुरा जान भन। यसको लागि के चाहियो त हामीलाई, यो पिरामिडको पुरा सतहको क्षेत्रफल चाहियो हैन। एउटा कुरामा के बुझ्नुपर्छ भाइ बहिनी, यो त आधार छ, आधारमा आधारमा यहाँ टाइल लगाउने कुरो भएन, यसमा मात्रै लाग्छ हैन। यसमा लाग्नु भनेको के, यहाँदेखि यहाँको ए हुन्छ हैन, यहाँदेखि यहाँ ए हो, अनि यो के भयो, एल भयो। माथिको हाइट यदि हामीले एल हैन, यसलाई हामी मान्छौँ के H1, पिलरको उचाइ भयो हुनाले यो हो H1। त यस्तो कतिवटा छ, चारवटा साइडमा छ, त 4H1 भयो यसको। अनि यसको पनि भित्र लाग्ने भएन, बाहिर मात्र लाग्ने, बाहिर मात्रै सूत्र के छ 2AL, यो 2AL बराबर यहाँ कति छ, एलको मान हामीले यहाँ निकालेको छ। भनेको यो प्लस यो इन्टु 2, किनकि दुईवटा पिलर छ, दुईवटा पिलरमै लगायो होला, एउटा पिलरमा त प्रश्नले भनेको छैन हैन, जम्मा खर्चको कुरा छ भनेपछि यति लाग्छ। ल अब घमा है, घमा के प्रश्नानुसार है त, प्रश्नअनुसार हेर्नुहोस् त के भन्छ, यो त 2 ले इन्टु गर्न पर्यो, किन, किनकि दुईटा पिलर छन् हैन। अनि 4AH1 एउटा पिलरको हैन, एउटा पिलरको वरिपरि सतहको, अनि फेरि प्लस 2AL हैन, माथि त्रिभुजाकार सतहको भाग हैन। अनि ओआरओर गरौँ, यो बराबर कति खर्च हुन्छ अरे, यो बराबर भयो 2729 रुपियाँ हैन। यतिमा लगाउनलाई यति पैसा खर्च भयो भनेपछि हामीलाई प्रति वर्ग फिट कति लाग्छ भन्ने कुरा गरेको छ हैन। अब हामी के गरौँ भने यहाँ मान राखौँ है, 2 4 इन्टु ए भनेको कति छ, ए भनेको 1, 1 इन्टु H1 भनेको कति छ, H1 भनेको त 6 छ हेर्नुहोस् है, पिलरको हो नि त हाइट, भनेपछि त्यस कारण H1 भनेको 6 हैन, 6 हैन। ए भनेको अब यसको आधारको क्षेत्रफल हो, आधारको क्षेत्रफल A1 भनेको 1 को स्क्वायर 1 हुन्छ हैन। अनि फेरि प्लस 2 इन्टु ए भनेको 1 भयो इन्टु एल भनेको 1.118 यो, अनि यो कति आयो 2729। एकछिन है, यो त सबै कति आयो, यति सेन्टिमिटर स्क्वायर आयो नि त हैन, सेन्टिमिटर स्क्वायर है। अब हामी यसलाई के गर्छौँ, 2 इन्टु है, अब यसलाई गुणन गरौँ त, 4ले 4 छक्का 24, 6 चौको 24 प्लस अनि 2ले 2 इन्टु 1.118 बराबर 2.236। यो के हो, फिट स्क्वायर हो नि त हैन, यो त क्षेत्रफल हो नि त, यो त फिट स्क्वायर हो। यो के हो, यो त पैसा हो, यति पैसा हामीले त एउटा एक वर्ग फिट बराबर निकाल्नु छ नि त हैन। अनि प्लस 24, प्लस 24 बराबर कति, 26 पोइन्ट आयो इन्टु 2 इन्टु 2 बराबर कति आयो 52, भनेको 52.472 FT square बराबर कति रुपियाँ, 2729 रुपियाँ। भनेपछि हामीले त कति एक वर्ग फिटको निकाल्ने हो नि हैन, कस्तो प्रश्नले घुमाएको छ रे। अब एक एफटी स्क्वायर बराबर के छ, यता यो गुणनमा भएको हुनाले के हुन्छ 2729 भागा 52.472 है त, 2729 भागा 5 र 2 52.472, यो कति आयो, पैसा पनि 52 रुपियाँ आयो। रु कति, 5 र 2 52.00 भन्छ, लगभग 52। भनेपछि एक वर्ग फिटमा टाइल लगाउन कति खर्च आएको रहेछ त, 52 रुपियाँ आएको रहेछ भन्ने बुझ्यो है। है यस्तो कहिलेकाहीँ चाहिँ यो एकदम चाहिँ झुक्काउने खालको प्रश्नहरू, तर हामीलाई एसकीमा सोध्ने चाहिँ म्याक्सिमम यो यही नै हो नै, यिनै मोडालिटीबाट सोध्छन्। हेर्नुहोस् यस्तै खालको सोध्छ, पिलर सोध्छ, अनि यो के भन्छ पिलर माथि राखेको पिरामिड सोध्छ, कमन कुरो के हुन्छ भने हामीले चाहिँ यो तल जो पिरामिडको बेस जो छ त्यो चाहिँ वर्ग आधार नै हुन्छ, अरू आधारको सोध्दैन है। ल अब हामी जाउँ प्रश्न नम्बर 8 मा है। प्रश्न नम्बर 8 मा। ल है त, प्रश्न नम्बर 8 मा समाधान दिएको छ। अब के दिएको छ हेर्नुहोस् त, एउटा नर्सरीमा आकाशे पानी जम्मा गर्न 2.80 मिटर भित्री व्यास र 3 मिटर उचाइ भएको बेलनाकार ट्याङ्कीको निर्माण गरिएको छ हैन। अब यदि उक्त ट्याङ्कीको माथिल्लो भाग 0.72 मिटर ठाडो उचाइ भएको सोली आकारको छ भने, अब ट्याङ्की बनायो है त, समाधान दिएको छ। के लेखौँ त हामी पहिला, ट्याङ्कीको भित्री व्यास है त, ट्याङ्कीको भित्री व्यास डी बराबर 2.80 मिटर भित्री व्यास छ है। ट्याङ्की यति चाहिँ व्यास त्यति रहेछ ट्याङ्कीको हैन। अनि के छ उचाइ, ट्याङ्कीको उचाइ एच बराबर फेरि 3 मिटर, 3 मिटरसम्मको के रहेछ ट्याङ्की अग्लो रहेछ त्यो बेलनाकारको। अनि माथि 0.72 मिटर ठाडो उचाइ भएको सोली आकार छ। अनि सोली आकारको उचाइ, ट्याङ्की माथिको सोली आकारको उचाइ त, सोली आकारको उचाइ यो H1 मानौँ, यसलाई H2 मानौँ है त। H2 कति छ 0.72 मिटर हैन। अब सोली भनेपछि नानी बाबु यसरी बन्ने भयो हैन, यो सोली आकार भयो हैन। अब यो चाहिँ के माथि बनेको छ त, यसरी यसरी चाहिँ ल। अब यो के आयो, ठाडो उचाइ आयो हैन। यो ठाडो उचाइ कति छ अरे 0.72 मिटर। यसको डायमिटर कति छ, यो हो 2.80 मिटर। अनि यो चाहिँ यसको यो चाहिँ ट्याङ्कीको उचाइ कति छ, 3 मिटर छ। यति कुरो छ यसले भनेको है। यसलाई फिगर आउट गरेर लेख्नलाई यति नै हो, यसमा धेरै केही भने यति हो। अनि कमा है त, अब प्रश्न नम्बर क ले के सोध्दैछ भने बेलनाको आयतन पत्ता लगाउने सूत्र लेख्नुहोस् भन्छ हैन। बेलनाको आयतन हैन, हामीले पढ्दै आएको कुरा के हो, पाई आर स्क्वायर इन्टु एच हैन, यही हो, सजिलो छ यो। अनि यसपछि ख को हैन, क को सकियो, यति नै सोधेको छ एक नम्बर कुरा। अब खमा हेर्नुहोस् त, सो ट्याङ्कीमा बढीमा कति लिटर पानी अटाउन सक्ला भन्छ। भनेपछि योमा कति लिटर पानी अटाउँछ भन्ने कुरा डिटरमाइन गर्नलाई हामीले यसको के गर्नु पर्यो, आयतन निकाल्नु पर्यो हैन। पहिला यसको आयतनमा यसको आयतन जोड्ने हो है त, दिएको वस्तुको आयतन है त। अब दिएको वस्तुको आयतन भी बराबर वाट, अनि भी बराबर के भन्छन् बेलनाको आयतन निकाल्नु पर्यो, pi r square into h। H पनि के बेलनाको ट्याङ्कीको भित्री ट्याङ्की भन्ने बित्तिकै बेलना पर्यो हैन, बेलना भनेको एच वान यसमा जोड्न पर्यो। के जोड्ने? यो सोलीको आयतन जोड्ने हो। सोलीको आयतन फेरि कसरी हुन्छ अरे? यो हुन्छ 1/3 पाई आर स्क्वायर, यसको एच कति छ त यहाँदेखि यहाँ यो 0.72 छ नि, यो के हो? यो हो एच टू बस हैन। अब यसलाई सूत्रलाई पहिला फर्मेसन गरौँ त। पाई आर स्क्वायर सेम छ, कमन आयो, यो एच वान हो प्लस 1/3 इन्टु एच टू यो आयो। फेरि पाई आर स्क्वायर छ। अब नानी बाबु एच वान के छ हेर्नुहोस् त, एच वान 3 मिटर छ हैन, यसमा हामीले ल्यायौँ 3 प्लसमा अब एच टू कति छ? एच टू छ 1/3 इन्टु 0.72 यो छ है त। अनि हामीलाई यहाँ त के भन्छन् व्यास दिएको छ, अर्धव्यास दिएको त छैन हैन। अब त्यस कारणले गर्दाखेरि हामीले यो आरलाई के गरौँ? डी बनाऊँ। आरलाई डी बनाउनलाई के हुन्छन्? डी बराबर के हुन्छ? टु are हुन्छ हैन। यसलाई हामीले टु are गर्नलाई के गरौँ? माथि पनि 4ले गुणन गरौँ, अनि माथि 4ले गुणन गरेर तल 4 राख्न परिगयो हैन। अब यहाँ के छ त? 3 प्लस अब 0.72लाई 3ले भाग गरौँ, 0.72 भागा 0.72 भागा 3, 0.72 भागा 3 इक्वल टु कति? 0.24 आयो, 0.24 आयो हैन। अब फेरि माथि के हुन्छ हेर्नुहोस् त, पाई टु are into two are अपनमा 4 into कति? 3.24 यति आयो हैन। अब 24 हेर्नु त, यो बराबर के हुन्छ? 2.80 इन्टु 2.80 हैन। अब पाई हामीले यहीँ राख्यौँ भने पाई यहाँ राखेपछि माथि इन्टु के भयो? 2.80 फेरि इन्टु 2.80 इन्टु 3.24 कामुनी कति? 4 है त। ल अब 2.8 प्लस ए इन्टु है 2.8 इन्टु फेरि 2.8 फेरि इन्टु 3.24, 2.8 इन्टु 2.8 इन्टु 3 इन्टु 3 हो त, किन यस्तो 3 3.24, 3.24 इन्टु 2.8 इन्टु फेरि 2.8 इक्वल टु 25 आयो यहाँ त, 25.8। अनि फेरि भागा कति? 4, 6 पोइन्ट यो कति आयो भनेपछि पाई इन्टु 6.35 350 भनौँ न, 35। ल फेरि हेरौँ है त, 2.8 फेरि इन्टु 2.8 फेरि इन्टु 3.24 अनि भागा 4 हो हैन। अब हामीलाई प्रश्नले के छ भने त्यसमा कति चाहिँ पानी अटाउँछ भनेपछि आयतन सोधेको छ। आयतन सोधेको हुनाले पाईको भ्यालु पनि राख्न पर्यो हैन। पाईले गुणन गर्दाखेरि यसलाई के हुन्छ हेर्नुहोस् त, इन्टु 22 अनि भागा 7, यो आउँछ कति? 19.9584। के आउँछ यो? मिटर, मिटर क्युब हैन। किन क्युब हुन्छ? किनकि यो त आयतन हो हैन। अनि हामीलाई के थाहा छ भनेदेखि नानी बाबु, 1 मिटर क्युबमा 1000 लिटर पानी हुन्छ है त।
यो हामीले पढेर आएको सुनेर आएको। अनि 19.9583 भने अब यसमा कति लिटर पानी हुन्छ त? 19.9584 इन्टु 1000 के लिटर हैन, इन्टु 1000, 1 2 3, यो आयो कति? एक हजार नौ सौ, ए 19,958.4 लिटर यति पानी अटाउँदो रहेछ केमा? यो किसिमको ट्याङ्कीमा। के ट्याङ्की? जसको आधा 2.80 मिटर, उचाइ 3 मिटर, माथि फेरि सोली भागको 0.72 मिटर भएकोमा यति अटाउँछ भन्ने कुरा बुझ्नु पर्यो है त। अब लास्ट के सोध्छ भने खडेरी परेको समयमा प्रति लिटर रु 1.85 का दरले सो ट्याङ्कीमा भर्न कति खर्च लाग्छ भन्छ क्या, प्रति लिटर है। अब गमा ट्याङ्कीमा पानी भर्न लाग्ने खर्च है। अब ट्याङ्कीमा पानी भर्न लाग्ने खर्च कति छ? 1 मिटर स्क्वायरमा 1 रु कति? 1.85 भनेपछि 1 लिटर बराबर भनेको है त। प्रति लिटर भनेको 1 मिटर स्क्वायर होइन, प्रति लिटर 1 लिटर बराबर यति छ। अब भनेपछि कति चाहिँ, कति बराबर चाहियो हामीलाई? 19,958.4 लिटर बराबर 1.85 इन्टु 19,958.4 है इन्टु 1.85 बराबर कति छ? बराबर रुपियाँ छ यो 36,923.04। यति पैसा खर्च हुन्छ त्यो ट्याङ्की भर्नलाई, यति धेरै पैसा लाग्दो रहेछ। हेर्नु त, पानी पनि कति महँगो छ। ल भाइ बहिनी, अब हामीसँग एउटा लास्ट प्रश्न बसेको छ, यसलाई पनि गरिहालौँ है। यो प्र्याक्टिस किन आवश्यक छ भने यस्तो खालको मोडेलको प्रश्न 4 नम्बरमा एउटा आउँछ आउँछ, सगर 5-6 नम्बरमा सोध्छ। एउटा सूत्र सोध्ने, अनि अर्को कुराहरू यसको आयतन अथवा क्षेत्रफल निकाल्ने, अथवा अनि यसलाई लास्टमा चाहिँ के भन्छन् भने यसलाई चाहिँ त्यो बुझाइको आधारमा यसमा पानी कति अडला, पैसा कति लाग्ला, तुलनात्मक अथवा परीक्षणात्मक परीक्षण टाइपका प्रश्न यसले सोध्छ है त। अब हामी जाऊँ प्रश्न नम्बर 9 मा है। ल अब 9 नम्बरको है त, 9 को समाधान दिएको छ है त। बराबर साइजका 8वटा त्रिभुजाकार कपडाको टुक्रा मिलाएर एउटा सानो सोली आकारको टेन्ट निर्माण गरिएको छ। एउटा त्रिभुजाकार टुक्रा 3वटा भुजाको लम्बाइ 5 6 7 5 6 6 मिटर छ। ल समाधान दिएको छ। के लेखौँ, त्रिभुजाकार टुक्राको लम्बाइ हैन दिएको छ। त्रिभुजाकार टुक्रा कपडाको, त्रिभुजाकार टुक्रा कपडाको किनाराहरू 5 मिटर, 6 मिटर, 6 मिटर, यतिको एउटा चाहिँ टुक्रा दियो हैन। अब ल हेर्नुहोस् है त, अब त्रिभुजाकार भन्नाले यसरी आयो है त। अब यसरी चाहिँ हेर्दाखेरि हेर्नुहुन्छ भने त हैन, यो 6 मिटर, यो पनि 6 मिटर, यो कति 5 मिटर हैन। समद्विबाहु त्रिभुज बनायो नि त हैन। अब समद्विबाहु त्रिभुज थाहा छैन भने नि हामीले चाहिँ विषमबाहु त्रिभुजको सूत्र प्रयोग गरेर यसको क्षेत्रफल निकाल्न सकिन्छ है त। एउटा टुक्राको क्षेत्रफल बनाएको छ नि त हैन कले। अब के लेख्ने, एउटा कपडाको क्षेत्रफल हैन ए बराबर वाट हो हैन। अब त्यो के हो त त्यो, अब पहिला हामीले अर्ध परिमिति निकाल्न पर्यो एस हैन, अर्ध परिमिति हैन। हामी विषमबाहुतिर जाउँ न हैन। अर्ध परिमिति एस बराबर के छ हेर्नुहोस् त, एस बराबर के छ, 6 प्लस 6 प्लस 5 का मुनि 2, यो कति भयो भने त 6 र 6 जोड्दा कति भयो 12 भयो, 12मा 5 जोड्दा कति भयो 12 5 17 का मुनि 2 हैन। अनि 2 8 16, 2 5 10 के आयो यो मिटर आयो हैन। अब किनाराहरू है त, किनाराहरू ए बराबर 6 सिएम, बी बराबर पनि 6 सिएम, सी बराबर 5 सिएम मानौ है। बुझ जति पनि मान्दा के फरक पर्दैन है। बुझ हामीले एबिसी मान्ने हो, किनाराहरू एबिसी मान्यौँ हामीले, एबिसी मान्नाले यो आयो होइन, यसको यो किनारा, यसको यो किनारा, हामीले कुनै एउटा विचार ऱ्यान्डमली मानेको होइन। अब हेर्नुहोस् त, अब सूत्र अनुसार होइन, सूत्र अनुसार के छ त सूत्र, यसले के भन्छ त हेर्नुहोस् त, root under S, S minus A, S minus B, S minus C होइन। अब हुन्छ भाइ बहिनी, यति नै राखौँ आजलाई।